डिएक्सएनको हरेक प्रडक्टमा प्रयोग हुने गानोडर्माको बारेमा चर्चा गर्दैछु। गानोडर्मा एक प्रकारको औषधीय च्याउ हो, जसलाई परम्परागत रूपमा एसियाली देशहरूमा लामो समयदेखि प्रयोग गरिँदै आएको पाइन्छ। यसको प्रचलित नाम राइसी मसरुम, रातो च्याउ र लिङ्जी पनि हो। वैज्ञानिक रूपमा प्रख्यात प्रजातिमध्ये गानोडर्मा लुसिडम एक हो। यो सामान्यतया जङ्गल तथा काठमा उम्रने च्याउको समूहमा पर्छ। यसको शरीर कडा, चम्किलो र प्राय रातो खैरो रङको देखिन्छ। गानोडर्मालाई साधारण खाद्य च्याउभन्दा फरक रूपमा हेरिन्छ, किनभने यसमा शरीरमा जैविक गतिविधि गर्न सक्ने विभिन्न बायोएक्टिभ कम्पाउन्ड्स पाइन्छन्। गानोडर्माको प्रयोग विशेष गरी चीन तथा अन्य पूर्वी एसियाली परम्परागत अभ्यासमा धेरै पुरानो मानिन्छ। परम्परागत चिनिया अभ्यासमा यसलाई लिङ्जी भनिन्छ। लिङ्जीको अर्थ लामो आयु भन्ने बुझिन्छ। ऐतिहासिक रूपमा यसलाई स्वास्थ्य, जीवनशक्ति र समग्र वेलनेससँग जोडेर प्रयोग गरिएको पाइन्छ। पुरानो समयमा यसलाई दुर्लभ र मूल्यवान प्राकृतिक वस्तुका रूपमा समेत लिइन्थ्यो। आधुनिक समयमा भने गानोडर्माको खेती, एक्सट्र्याक्सन र प्रोसेसिङ प्रविधिको विकास भएकाले यसबाट विभिन्न प्रकारका सप्लिमेन्ट तथा बेभरेज प्रोडक्ट्स तयार गरिन्छन्। संसारमा करिब 38,000 प्रजातिका च्याउहरू भेटिएका छन्, जसमध्ये 36,000 प्रजातिका च्याउहरू विषालु छन्। करिब 2,000 प्रजातिका च्याउहरू मात्र खान र प्रयोग गर्न योग्य भनेर वैज्ञानिक अनुसन्धानबाट जानकारी प्राप्त गरिएको छ। 2,000 प्रजातिमध्ये पनि 200 प्रजातिमा रातो च्याउहरू पर्दछन्। गानोडर्मामा धेरै प्रकारका प्राकृतिक यौगिकहरू पाइन्छन्, जस्तै पोलिस्याक्राइड्स। गानोडर्मामा पाइने महत्त्वपूर्ण कम्पाउन्ड्समध्ये पोलिस्याक्राइड्स पनि एक हो। यसमा बेटाग्लुकन्स लगायतका संरचनाहरू समावेश हुन सक्छन्। वैज्ञानिक अनुसन्धानमा यी कम्पाउन्ड्सलाई इम्युनो रिलेटेड बायोलोजिकल एक्टिभिटीसँग सम्बन्धित रहेर अध्ययन गरिएको छ। टाइटरपिन्स। गानोडर्माको अर्को महत्त्वपूर्ण समूह टाइटरपिन्स हो। यस अन्तर्गत विभिन्न गानोडोरिक एसिड्स लगायतका कम्पाउन्ड्स पाइन्छन्। यी कम्पाउन्ड्समा एन्टिअक्सिडेन्ट तथा अन्य बायोलोजिकल एक्टिभिटिज हुन सक्ने विषयमा अनुसन्धान गरिएको छ। प्रोटिन्स र पेप्टाइड्स। गानोडर्मामा विभिन्न प्रोटिन्स तथा पेप्टाइड कम्पाउन्ड्स पनि पाइन्छन्। गानोडर्माको विशेषता केवल यसको नाम वा परम्परागत प्रयोगमा मात्र होइन, यसमा रहेका विभिन्न बायोएक्टिभ कम्पाउन्ड्सका कारण वैज्ञानिकहरूले यसको सम्भावित बायोलोजिकल इफेक्ट्सबारे अध्ययन गर्दै आएका छन्। विशेष गरी antioxidant activity, immune related activity, inflammation सम्बन्धी एक्टिभिटी, मेटाबोलिक हेल्थ सम्बन्धी सम्भावित प्रभाव, कार्डियोभास्कुलर हेल्थ सम्बन्धी सम्भावित प्रभाव जस्ता विषयमा अनुसन्धान गरिएको छ। यसै गानोडर्मा आधारित उत्पादन डिएक्सएन राइसिक गानो आरजी र डिएक्सएन गानोसेलियम जीएलको बारेमा चर्चा गर्दैछु। डिएक्सएन राइसी गानो। राइसी गानो डिएक्सएनको प्रसिद्ध गानोडर्मा उत्पादन हो। यसमा मुख्य रूपमा गानोडर्मा लुसिडम अर्थात् राइसी मसरुम प्रयोग गरिएको हुन्छ। यस डिएक्सएन राइसी गानोलाई छोटकरीमा आरजी भनेर पनि चिनिन्छन्। यसलाई सामान्यतया गानोडर्माको पोषण तथा बायोएक्टिभ कम्पाउन्ड्स प्राप्त गर्ने उद्देश्यले प्रयोग गरिन्छ। यसलाई राजा भनेर पनि चिनिने गरिन्छ। डिएक्सएन राइसिक गानो सामान्यतया क्याप्सुलको रूपमा सेवन गरिन्छ। यस राइसिक गानो आरजी प्राविधिक रूपमा 90 दिनमा तयार गरिएको च्याउबाट बनिन्छ, जसलाई गानोडर्माको मसरुम फ्रुटिङ बडी केन्द्रित उत्पादन गरिएको प्रडक्टका रूपमा लिइन्छ। यसले हाम्रो शरीरमा भएको अनावश्यक विषादीहरूलाई सफा गर्ने काम गर्दछ। गानोसेलियम। गानोसेलियम पनि डिएक्सएनको गानोडर्मा आधारित उत्पादन हो। यसको विशेषता भनेको गानोडर्माको माइसेलियमबाट तयार गरिएको उत्पादन हुनु हो। माइसेलियम च्याउको शरीरभित्र फैलिएको अत्यन्तै मसिना धागो जस्ता संरचनाहरूको जालो हो। यसलाई सरल रूपमा च्याउको भेजिटेटिभ ग्रोथ नेटवर्क भनेर बुझ्न सकिन्छ। गानोसिलियमको छोटो रूप जीएल भनेर चिनिन्छ। यस डिएक्सएन गानोसिलियम जीएल करिब 14 देखि 18 दिनको कलिलो च्याउको जराको भागबाट उत्पादन गरिएको हुन्छ। राइसी गानोलाई राजा भनिए जस्तै गानोसेलियमलाई पनि रानी भनेर चिनिन्छन्। यस गानोसेलियमलाई पाउडरको रूपमा उत्पादन गरिएको छ।
यसले हाम्रो शरीरमा भिटामिन, न्युट्रिसन जस्ता तत्त्वहरूको कमी भएको बेला यसको सन्तुलित मात्रामा सेवन गर्दा यस्ता भिटामिन, न्युट्रिसन जस्ता तत्त्वहरू फुलफिल गर्ने काम गर्दछ। यी दुवै राइसी गानो र गानोसेलियम गानोडर्मासँग सम्बन्धित भए पनि च्याउको प्रयोग गरिएको भाग फरक हुन्छ। यी दुवैलाई सेवन गर्दा सँगै गर्नुपर्ने हुन्छ।